ओके, बुद्ध जयन्ती भन्ने चाहिँ मलाई युनिटीको याद आउँछ क्या, यहाँहरूलाई पनि युनिटी नै याद आउँछ होला होइन, पिस। तर दुईवटा फिल्म जुझ्न लाग्यो नि त, पिसै भङ्ग हुने भयो।
होइन यस्तो हो, जुन भए त अर्को डाइरेक्सनमा जान्थ्यो होला। हामी त एकै ठाउँमा आएर बसेका छौँ, एकै ठाउँमा आएर बस्नु जति मिल्नु पनि राम्रो हो त। यो त मिलेको सन्देश हो, युनिटीको सन्देश हो होइन।
हजुर हजुर।
हामी त मिलेर बसिरहेको छौँ।
अब यस्तो हुन्छ नि, कसैको चाहिँ अलिकति 3 घन्टाको मात्रै टाइम भएकोले चाहिँ अब कुन फिल्म हेर्ने त भन्दा एउटा चुज गर्नै पर्यो।
छ नि त।
छुट्टीको दिन आएको थियो।
बोल्दा बोल्दै कहिलेकाहीँ चाहिँ नि अब पुग्यो कि भन्नु
हजुर, बोल्नुपर्छ भनेर।
के पाएन त यस्तो फोन आए जस्तै हेलो हेलो भन्ने होइन, अनि त्यसपछि नेटवर्कै आएन भनेर बाहिर भाग्ने त्यस्तो भएर
एकदमै मिल्ने साथी चाहिँ पछि आफ्नो एकदमै दुश्मन भएर कुरा काटेर चाहिँ आफू छक्क परेको त्यस्तो मोमेन्ट भएको छ कि छैन?
त्यस्तो छैन।
छैन त्यस्तो। यहाँको छ।
न छ भित्र सब मलाई थाहा छ, क्लब भन्ने मान्छे नभन्ने के।
होइन साथी भने नि त।
नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र आज चाहिँ मैले एउटा एकदमै फ्रेस स्टार स्टडेड एपिसोड लिएर आएको छु। स्टार स्टडेड किन भन्दा चाहिँ आज मसँग दुईजना स्टार्सहरू हुनुहुन्छ। यही जेठको 10 गतेबाट रिलिज हुन लागेको फिल्म पूजा र सार्कीको दुईजना मेन एक्टर्सहरू हुनुहुन्छ मसँग, प्रदीप खड्का, त्यसै गरी आर्यन सिग्देल हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
पूजा र सार्की भन्ने हो कि फर्स्ट माइन्डमा के क्लिक हुन्छ? त्यो सुटिङको कुनै सिन्सहरू एकदमै रमाइलो भएको क्षणहरू सेयर गर्नुपर्दा?
एभ्री मोमेन्टै एकदमै त्यो रमाइलो भयो, त्यो एक सेकेन्ड पनि बोरिङ भन्ने छैन त्यस्तो होइन।
हजुर
49-50 डेज काम गरेँ, सुपर फास्ट, त्यस्तो छैन एकदम
हजुर, ओके।
पूजा सार्की भनेको त सुटिङको सम्झिँदाखेरि चाहिँ अब जस्तो अब म चाहिँ नि प्रदीपलाई नै सम्झिन्छु। मैले त्यो सिनमा एउटा डायलग एउटा त्यो एउटा लेखेको हुन्छ, अनि नलेखेको चिज उहाँहरूले कहाँ कहाँ भनेर खोजेर उब्जा पक्क पक्क दिनुहुन्छ उहाँहरूले।
हजुर, इम्प्रोभाइज गरौँ त।
पूजा सार्की त्यो चिजले एकदम भोलिको दिनमा दर्शक इन्टरटेन पनि गर्नुहुन्छ होइन, अनि एन्टायर टिमले पनि इन्टरटेन गरेर मलाई चाहिँ त्यो सुटिङ भन्ने बित्तिकै उसको क्यारेक्टर अनि उसको क्यारेक्टरको त्यो चुलबुलेपन चाहिँ याद आउँछ।
हजुर हजुर हजुर, ओके ओके। अहिले चाहिँ के भइरहेछ भने फिल्महरूमा दुईजना एक्टर सँगै आउन पनि नेक्स्ट टु इम्पोसिबल नै थियो, तर यहाँ चाहिँ तिन तिनजना स्टार्सहरू आउँदै हुनुहुन्छ कि यो कसरी पोसिबल भयो? खासमा यहाँहरूको भाइब्स मिलेर, बोन्ड मिलेर थियो कि सबै कुराकानी मिलेर थियो कि?
अब यस्तो भयो, म यस्तो अब सबैलाई कन्भिन्स गराउने एउटा हेड अब डिरेक्टर होइन, किनकि त्यो दिनेश अचानक त्यो पनि कन्भिन्स भयो, उहाँको काम त हामीले देखिसकेको छ, पहिलो त्यो कुरा हो।
हजुर हजुर, हो
अर्को कुरा अब किङडम नेटवर्क पनि
एकदम एकदम राम्रो मान्छे।
म्याच गरिहाल्ने
हजुर, एकदम एकदमै। त्यो हुन्छ, यहाँहरूले स्क्रिप्ट जब सुन्नुहुन्छ होइन, फर्स्ट पैसा प्रायोरिटीमा आउँछ कि स्क्रिप्टै प्रायोरिटीमा आउँछ?
होइन
त्यही नै हो नि स्क्रिप्ट भन्नु नि त उहाँले त। हजुर, भनेपछि फर्स्टमा त्यही म्याटर गर्छ सुरुमा चाहिँ।
होइन
अभियसली।
हजुर हजुर, मैले पनि स्क्रिप्टै भने। हजुर हजुर
ए
सुटिङको एक हप्ता अगाडि त होइन, मतलब आइडिया मेकरहरू टिमहरूमा कन्फिडेन्स हुन परिहाल्यो नि, पैसा त खासै म्याटर गर्दैन।
हजुर हजुर, ओके। यहाँहरू दुईजनासँग त म कुराकानी गर्दैछु अहिले होइन, तर कमेन्ट सेक्सनमा चाहिँ अब पल शाह चाहिँ खै त भनेर पनि क्वेसन आउँछ क्या धेरै, खै त पलजी सुटिङमा? अनि अहिले प्रचार प्रसारमा त पलजी पनि त चाहिन्थ्यो होला होइन, कतिले खोज्नुहुन्छ दर्शकहरूले?
यस्तो छ हाम्रो अब पललाई पनि अब नराम्रो नबनिहालौँ, सक्ने टाइम दिएर पनि गएको, रोकाएर टाइम दिएर पनि गएको।
हजुर हजुर
फेरि हाम्रो अब पहिला सुटमा जाने बेला चाहिँ हाम्रो प्लान चाहिँ वैशाखमा सुट गर्ने प्लान थियो, र त्यो अनुसार टाइम राखेको थियो होला।
हजुर हजुर हजुर,
अहिले हामी जेठको गेटमा गरेको छ, त्यो जेठ 10 गते
10 गते, हजुर, बुद्ध जयन्तीको दिन। हजुर हजुर, ओके।
त्यही भएर पनि
बुद्ध जयन्ती भन्ने चाहिँ मलाई युनिटीको याद आउँछ क्या, यहाँहरूलाई पनि युनिटी नै याद आउँछ होला होइन, पिस। तर दुईवटा फिल्म जुझ्न लाग्यो नि त, पिसै भङ्ग हुने भयो।
होइन यस्तो हो, जुन भए त अर्को डाइरेक्सनमा जान्थ्यो होला। हामी त एकै ठाउँमा आएर बसेका छौँ, एकै ठाउँमा आएर बस्नु जति मिल्नु पनि राम्रो हो त। यो त मिलेको सन्देश हो, युनिटीको सन्देश हो होइन।
हजुर हजुर
हामी त मिलेर बसिरहेको छौँ होइन।
यो फेरि यो के हो भने यो जुध्ने भन्ने चाहिँ फेरि त्यो मिडियाले मात्र सोध्ने हो कि त्यो शब्द प्रयोग गरेर
हजुर, तर यस्तो त दर्शकहरू पनि बाँडिनुहुन्छ नि त।
कसरी बानिन्छ, जनरै डिफ्रेन्ट छ, डिफ्रेन्ट एउटा
हजुर, अब यस्तो हुन्छ नि, कसैको चाहिँ अलिकति 3 घन्टाको मात्रै टाइम भएकोले चाहिँ अब कुन फिल्म हेर्ने त भन्दा एउटा चुज गर्नै पर्यो।
छ नि त।
छुट्टीको दिन आएको थियो।
मैले अब के सोध्ने भन्ने भयो। ओके, के हुन्छ नि, जस्तै यहाँहरूले कोसिस गर्नु भएन, अगाडि पछाडि अलिकति मिलाएर लगाउँ भनेर मिटिङहरू भयो कि भएन, यहाँहरूबाट चाहिँ कतिको प्रयास भयो दुईवटा फिल्म सँगै नल्याउँ भनेर?
होइन, अब कोसिस हाम्रो थियो सँगै नलगाउनु त ल ठिकै छ भने अब
तपाईँहरूलाई नभने अनि हामीले
हजुर, त्यसरी चाहिँ कोसिस गर्नुभयो।
होइन मजाक गरेको
ए
क्वेसन हो। यो कुनै पनि हिसाबले चाहिँ जुध्या पनि होइन, होइन यो जुरेको हो, एउटा कोइन्सिडेन्स हो।
हजुर, जुरेको भन्नु पर्यो।
अहिलेसम्म हामीहरू तिनवटा एक्टर चाहिँ एउटै सहकार्य भएको थिएन भने त चारवटा एक्टर एकै टाइममा आइरहेछन् भनेर त पोजिटिभ वेमा नि त भन्न सकिन्छ।
हजुर, ओके, हजुर,
चारवटा एकै ठाउँमा आए राम्रो।
ओके, हजुर, ओके। जस्तै यहाँहरूको एकदमै राम्रो फ्रेन्डसिप पनि भइरहेको रहेछ होइन, कतिवटा इन्टरभ्युजहरूमा तिनजनाको एकदमै तिनजना एक्टरको चाहिँ अलिकति हुन्छ नि यहाँ रमुर्र हुने, अब ऊ अलिकति राम्रो भइदिएन अर्कोलाई अलिक कम्प्लेक्स प्रब्लम हुने होइन, त्यस्तो पनि हुन्थ्यो अरूले हामीले हेर्दा होइन। तर यहाँहरूको चाहिँ एकदम राम्रो बोन्ड देखियो क्या, फ्रेन्डसिप यो ब्रदरली बोन्ड देखियो होइन। यो कसरी बिल्डअप भयो फर्स्ट
ग्यापले हो यो।
सिनियर जुनियर भएर?
लास्टमा त्यही आउँछ फेरि तपाईँ, म त बच्चैदेखि फ्यान
हजुर, त्यो त म भन्दिनँ, त्यो त म भन्दिनँ।
होइन
त जिस्किन जिस्किनै हो,
होइन होइन, मैले हामीले अहिले मात्रै तपाईँले सँगै देख्नुभयो होला होइन।
हजुर
हामीहरू त सम्बन्ध भने त म स्केप गर्ने बेला होइन, दाइको त्यो बेलामा नोभेम्बर रेन आइरहेको थियो है, त्यो बेलादेखिको हो कि त्यो केमिस्ट्री भनौँ या त्यो अट्याचमेन्ट स्ट्रङ्गर चाहिँ भयो,
हजुर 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 हजुर, त्यति बेलादेखि त्यो अलिक
स्ट्रङ थियो नि यसले
ओके फ्यामिली जस्तो बनाइदियो फिल्मले। ओके, पलजीसँग चाहिँ यहाँहरूको इक्वेसन कस्तो थियो योभन्दा अगाडि? प्रदीपजीले त भेट्नु भएको थियो कतिचोटि होइन अवार्ड फङ्सन्सहरूमा यताउति, तर बिचमा कुराकानी चाहिँ?
पर्सनल मिटिङहरू पनि भएको थियो।
भइहाल्छ।
हजुर
हो,
मेरो चाहिँ खासै भेट हुँदैन थियो।
हजुर
अब पल अब आफैमा एकदमै बिजी, सायद 30 डेज र सायद 28 डेज त सुटिङमै हुन्छ, त्यो गरेर खासै अब भेट त भएको थिएन।
हजुर हजुर, एकदमै।
तर उसो पनि यो फिल्मले चाहिँ राम्रो बन्डिङ बनायो।
ओके ओके, यो बन्डिङ भइसके पछाडि कति कुराहरू थाहा पनि हुन्छ क्या, जस्तै पहिला यस्तो रहेछ यो मान्छे भनेर इन्टरभ्युज हेर्दा फिल्म हेर्दा लाग्छ, एउटा पर्सेप्सन हुन्छ होइन, तर भेटिसकेपछि अर्कै हुन्छ क्या, डिफ्रेन्ट पाउँछौँ क्या हामीले होइन। सो यहाँहरूको बिचमा चाहिँ त्यस्तो भयो कि भएन? जस्तै आर्यन सिग्देल यस्तो थियो भन्ने लाग्थ्यो र पछि भेटिसके पछाडि कस्तो लाग्यो यहाँलाई?
एकदम वेलकमिङ फिल गराउने, ब्रदरली फिल गराउने आत्मीयता चाहिँ पक्कै पनि पहिला पनि थियो। त्यो स्टारवाला एटिट्युड नदेखाउने, एकदम जेन्युन होइन हुनुहुन्थ्यो नै।
हजुर
तर काम गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो भने होइन, होइन त्यो प्रिटेन्ड गरे होइन रहेछ।
हजुर, रियल वे, ओके।
किनभने मान्छेले 30 मिनट प्रिटेन्ड गर्ला, 3 घन्टा प्रिटेन्ड गर्ला, 50औँ दिन त प्रिटेन्ड के न के त भेटिन्थ्यो होला नि, त्यस्तो के पनि भेटिएन।
हजुर, प्रिन्ट गर्न सक्दैन। हजुर, ओके, त्यसो खोज्नुभयो केही पनि भेटिएन। ओके, सिक्रेट त भेट्नुभयो होला नि त। त्यसै अझै पनि दर्शकहरूलाई थाहा नभएको आर्यन सिग्देलको बारेमा एउटा कुरा भन्नुपर्दा चाहिँ?
मैले किनेर पनि लगेँ।
हजुर, ए भेट्नुभयो? के भेट्नुभयो?
सिक्रेट
ए सिक्रेट?
सिक्रेट
अनि मैले अलिक धेरै बुझेँ कि जस्तो लाग्यो। हजुर,
होइन, तपाईँ सिगरेट भन्नुभएको कि?
सिक्रेट नि।
सिक्रेट हो नि,
सिगरेट भन्नुभएको।
त्यसलाई फेरि पनि सिक्रेट।
केही पनि थिएन।
हजुर, यसो रमाइलो पक्ष हुन्छ नि, जस्तो दर्शकलाई अहिलेसम्म आर्यन सिग्देलको बारेमा थाहा नभएको कुरा चाहिँ प्रदीपजीबाट आज खोल्नु पर्दा चाहिँ के छ त्यस्तो खास एकदमै यस्तो क्वालिटी पनि रहेछ है उहाँको भन्ने चाहिँ त्यस्तो
तासवाला भन्छ नि, ए कसैको कसैको केही पालै छैन होइन, आफूलाई मन एक्ज्याक्टली त्यो चिज चाहिँ त्यति एकदम हुन्छ नि, आफूलाई जे खुसी लाग्यो त्यही गर्नु
जे मन लाग्छ त्यही। हजुर, त्यही गर्ने। ओके, त्यसै गरी आर्यनजीले प्रदीपजीको बारेमा त्यस्तो केही भेट्नुभयो एकदमै रमाइलो पक्ष
रमाइलो पक्ष भनेको he needs someone to be, कोही न कोही चाहिँ नि बोलाउनु चाहियो कि।
चाहिन्छ, इन्टरटेन भइराख्नु पर्यो।
इन्टरटेन होइन होइन गराइदिने हो, इन्टरटेन गराउने।
ए
हो होइन।
कहाँ बाबु भने दाइ म त झ्याउला हेर्दै आएको सराकोटतिर। अनि कहाँ एक उसलाई चाहिँ मान्छे छैन, म चाहिँ नि
एक्लै बस्न रिजर्भ।
एउटा बानी थाहा भयो दाइ एक्लै गाडी लिएर राउन्ड हानेर राउन्डै हानेर आउनु हुँदो रहेछ।
हजुर, किन एक्लै स्पेस चाहिएर?
रमाउने गाडी चलाउन, मलाई गाडी चलाउन मनै लाग्दैन फेरि एकदम।
ए
म यत्तिकै त्यहाँबाट सुट सकेर त्यसपछि त्यहाँबाट पुरा पुगेर त्यहाँबाट ओर्लिँदै नओर्लिकन होटेल।
फेरि होटेलमा आउँ।
ओके ओके, त्यसै गरी आर्यनजीको चाहिँ नि एउटा गुड हेबिट र एउटा not so good habit के?
हेबिट त्यस्तो not so good त केही पनि छैन
हजुर, छैन। हजुर, सुधार्नु पर्ने केही हुन्छ नि एज अ ब्रदर?
भाइ, त बिहान बिहानै आएर उठाइदिनु
सुधार
उठाइदिए हुन्थ्यो।
त्यो चाहिँ सुधार्नु पर्यो।
अनि गुड हेबिट चाहिँ दाइले चाहिँ रुममा कफी मेसिनदेखि फ्रुट्सदेखि सब खानेकुरा स्ट्यान्डमा राख्नु दाइ एक कप कफी चाहियो भन्दै राम्रो एकदम गुड हेबिट।
त्यसै गुड हेबिट चाहिँ राख्नुहुन्थ्यो। यो हेबिट चाहिँ राख्नु पर्यो।
कसैले थाहा राख्नु भएको पुरै एकदम गुड हेबिट।
ए ओके, हजुर, त्यो हजुर फुडी भएर हो त्यो चाहिँ?
पुरै होइन, म अलिकति कन्सियस भएर मतलब चाहिँ नि मेरो शरीरलाई चाहिन्छ
ए ओके, हजुर हजुर हजुर, उहाँहरूले कतिको खाइदिनुहुन्थ्यो त्यहाँबाट?
नै। ऊ पनि त ऊ त झन् ट्रेनिङमा थियो, त्यो बेला ट्रेनिङ सेसनमा थियो, ऊ पनि पुरै डायट कन्सियस भएर 63 पुरै एक दिन रिगार्ड लाग्यो।
हजुर, ए ओ
थाहा पाएपछि रिगट लाग्यो कि त्यो बेला रिगट लाग्यो, जहाँ फेरि यसो हेर्छु त त्यो मात्र रिगट लाग्यो, त्यस्तो भयो क्या त्यहाँनिर।
ए हजुर,
63 पुगेछ, म त मेरो लास्ट त फिल भयो है। तपाईँलाई सुनाएँ, कसलाई सुनाउनु
अरूलाई पनि सुनाउनु पर्ने किन त्यो सुनायो भने चाहिँ अलिक माया गर्छन्, राम्रो ट्रिट गर्छन् भनेर हो,
त्यो सबै
होइन यस्तो त्यो हुन्छ नि टपिक त चाहिन्छ गफ उडाएर बस्यो भने के भन्छ एरोगेन्ट एटिट्युड त्यही जस्तो हुन्छ।
गाउँ गर्नुको लागि।
मलाई अघि लाग्छ मेरो वरिपरि मान्छे सबै हाँस्नु सबै गफ गर्नु होइन, म आफ्नै जोक उडाउँथेँ अरूको पनि उडाइदिन्थेँ, तर अब मेरो पनि उडाउँथेँ होइन।
हजुर
अनि जोक गरौँ सबैलाई हँसी मजाक होस् भन्ने हिसाबले। अनि आजको टपिक चाहिँ यो हुनसक्छ।
ओके ओके, त्यसै गरी उहाँले भन्नुभयो हजुरको होइन गुड हेबिट र not so good habit. अब हजुरले भन्नु पऱ्यो प्रदीपजीको एउटा गुड हेबिट एउटा not so good habit.
अब के नसो कुरा त के भन्नु
हजुर, यो चाहिँ चेन्ज गरिदियो हुन्थ्यो एज अ ब्रदर, उहाँले अघि भने जस्तै बिहान उठाउन आउँछ त्यो चाहिँ नगरिदियो हुन्थ्यो भन्नुभयो नि।
होइन, त्यो त छैन सबै कुरा।
राम्रो छ, पर्फेक्ट।
अब गुड हेबिट त त्यही भएर टकेटिभ छ, किनकि आफ्नो इङ्गेज गरेर चाहिँ त्यो गुड हेबिट।
हजुर,
अनि बोल्दा बोल्दै कहिले चाहिँ कहिलेकाहीँ चाहिँ नि अब पुग्यो कि भन्नु
त्यस्तो पनि भन्नुपर्छ?
यो खै अब कुन कन्टेक्स्टमा हो होइन, कति कसैको के मुड होइन होला,
हजुर, लिन नसक्ने मुड हुन्छ।
कोही सेन्टी छ तर मैले जोक हानिदिएर होला होइन, कसैको सेन्सिटिभ चिजलाई मैले मजाकमा उडाइदिएर पनि हुनसक्छ होइन।
हजुर हजुर, Okay okay okay. त्यसै गरी अब म गेम सेगमेन्टतिर लाग्छु। मेरो गेमको नाम रहेको छ कि छैन। यहाँहरूले लाइफमा गर्नुभएको छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो, तर अनेस्ट भएर।
Sure छ पछाडिको बाँकी केही भन्नु
Honesty is the best policy. होइन, म सोधेँ भने हजुरले भन्ने, सोधिनँ भने यत्तिकै। Next question. Okay, फर्स्टमा पूजा सार्कीलाई फिल्म इन्डस्ट्रीभित्रबाट जति सपोर्ट आउनुपर्ने त्यो आएको फिल भएको छ कि छैन? हजुर, चलचित्रकर्मीहरूबाट।
फुल अन सपोर्ट
ओके ओके, भनेपछि छ हजुर। ओके
सिनेमामा पनि यो तिनजनाको टाइअप गरेर चाहिँ एकदम एक्साइटेड व्यवस्था बढ्यो
हजुर, ओके। कुनै फिल्म गरिसके पछाडि घरमा चाहिँ जस्तै स्पाउसले या त पेरेन्ट्सले चाहिँ छ्या कस्तो फिल्म गरेर राम्रो भएन भनेर त्यस्तो कमेन्ट आएको छ कि छैन?
घरमा कसले
पेरेन्ट्सले या त हजुरको स्पाउसले त्यस्तो आएको छ कि छैन, के फिल्म गरेको छु र यो भनेर? कस्तो हाँस्नुहुन्छ?
त्यो चाहिँ होइन, फेरि आन्सर त दिनु पऱ्यो नि त प्रपरली
हजुर, किन हाँस्नुभयो? पिटाइ नै खानुभएको चाहिँ के हो, किन यस्तो फिल्म गरेर?
होइन, थाहा त छैन त्यस्तो।
हजुर, अलिकति राम्रो भएन नगरायो भने त्यो फिल्म भनेर अलिकति त्यस्तो
हुन्छ। मेरो त छ
छ?
मेरो बहिनी चाहिँ अलिकति क्रिटिकल हिसाबले हेर्छ, कोहीले चाहिँ यो यस्तो भयो दादा यो यस्तो भयो भन्छ, त्यो खासै थाहा छैन, छोरो हेर्न पाएँ रमायो ठिक।
हजुर हजुर हजुर, ओके ओके। त्यसै गरी एकदमै मिल्ने साथी चाहिँ पछि आफ्नो एकदमै दुश्मन भएर कुरा काटेर चाहिँ आफू छक्क परेको त्यस्तो मोमेन्ट भएको छ कि छैन? छ। त्यसलाई कसरी ह्यान्डल गर्नु भएको छ?
दुश्मन भयो
हजुर, पछि आफ्नै अगेन्स्टमा आएको छैन त्यस्तो यहाँको छ?
त्यस्तो छैन
छ, भित्र सब मलाई थाहा छ, क्लब भन्ने मान्छे नभन्ने के
होइन, साथी भने नि त
हजुर,
साथी त छैन।
के भन्नु पर्थ्यो?
गइसक्यो, नेक्स्ट क्वेसन।
ओके, पेमेन्ट कम भएकोले चाहिँ फिल्म रिजेक्ट गर्नु भएको छ कि छैन? हो हजुर, पेमेन्ट चाहिँ कम रहेछ होस् भनेर त्यस्तो छैन?
पेमेन्ट कम भएर रिजेक्ट गरेको
हजुरको छ।
छ। किन भन्दाखेरि अब आइडिया त्यति साह्रो कन्भिन्सिङ हुँदैन, त्यस के को लागि सिनेमा गर्ने भने पैसाको लागि, पैसा पनि कन्भिन्सिङ भएन भने छोडिदिएँ।
हजुर, पैसाको लागि छोडिदिने, स्ट्रेट फरवर्ड। ओके, कुनै फिल्म गर्दा चाहिँ यो हिरोइन राख्दा अझ बेटर हुन्छ भनेर सिफारिस गर्नुभएको छ कि छैन?
त्यो त डेफिनेट होला।
हजुर, सो गर्नुभएको छैन।
त्यो केसमा चाहिँ नि
ओके,
सिफारिस गर्ने केसमा चाहिँ त्यो
त्यसलाई सिफारिस भन्दा नि सजेसन भनौँ न,
सजेसन होइन, सजेसन भने होइन, सिफारिसै।
सिफारिस गरेर त सजेसन त अभियसली हुन्छ, ऊ हुनसक्छ मल्टिपल अप्सन, सजेसन त गरिएन
हजुर हजुर, होइन, सजेसन त एज अ टिम भइहाल्छ नि होइन, तर सिफारिस चाहिँ गर्नुभएको छैन।
त भएन।
ओके, कुनै फिल्मको सेटमा एकदमै एकअर्कालाई हेरेर हाँस्नु के याद आयो जस्तो छ भित्री कुरा?
ओके।
पनि नबुझ्यो भने जस्तो भयो नि।
हजुर। ओके, कुनै फिल्मको सेटमा चाहिँ हुन्छ नि गफ कसैसँग बोल्नु पर्दा चाहिँ टाउको दुखेको छ भनेर बहाना बनाउनु भएको छ कि छैन? बोल्नु परेन भनेर एकदम टाउको दुखेको छ है आज मेरो भनेर बहाना
बहाना त बनाइएछ, टाउकै दुखेको भन्ने त बहाना, के बहाना त बेसी यस्तो फोन आए जस्तै हेलो हेलो भन्ने होइन, अनि त्यसपछि नेटवर्कै आएन भनेर बाहिर भाग्ने त्यस्तो भएर
अरू बहाना बनाउनु भएको छ बोल्नुपर्छ भनेर गर्नुभएको छ। ओके, फिल्म सके पछाडि टिमसँग बोलचालै बन्द भएको छ कि छैन त्यस्तो सिचुएसन?
छ भइहाल्छ।
भइहाल्छ।
छ। ओके।
बोल्छ भन्दा टिमसँग
हजुर, त फिल्म गरिसक्यो, रिलिज पछाडि बोलचाल बन्द।
टिमको मान्छेहरू एक दुईजना
हजुर, एक दुईजनासँग। हजुर, छैन। ओके, त्यसै गरी फिल्मको प्रिमियर सोमा फिल्म हेर्दा निदाउनु भएको छ कि छैन? प्रिमियर सोमा गएर?
प्रिमियरमा त निदाएको छैन सायद होइन, अरू सोहरूमा त निदाएको।
हजुर, कस्तो अरू सो?
आफ्नै फिल्म हेर्न गएको बेलामा कुनै कुनै बेला त निदाएको छ।
हजुर हजुर, त्यसो निदाउनु भएको छ कि छैन?
म चाहिँ नर्मली मेरो चाहिँ सिनेमा हेर्दा चाहिँ म कहिले पनि निदाउँदिनँ।
हजुर
सिनेमा चाहिँ मेरो आधी सिनेमा पनि कहिले हेर्दिनँ म, नराम्रो पनि पुरै हेरेँ सघाउँछु।
हजुर, पुरै हेर्नुपर्छ। हजुर।
अनि उस्तै भर्खर बेडमै निदाउँदिनँ, अब सिनेमा हलमा बसेर
ओके, त्यसै गरी लाइफमा कसैको पिटाइ खानुभएको छ कि छैन अहिलेसम्म? हजुर
मनमा आएको त कति खाइयो खाइयो।
हजुर
अर्को चाहिँ दुईवटा झगडा परेर ठाउँमा छुट्याउन गएको थिएँ म, त्यहाँ साथीहरू पुरा फाइट गरेर गएको थिएँ 9 बेला, इँटा समाएर यस्तरी हानेछ, म बिचमा छुट्याउन गएको त मुखमा मैले खाएँ, त्यसपछि फेरि अनि मिल्यो त्यो
हजुर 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 हजुर। अनि खाएपछि के भयो?
होइन, इँटाले लाग्यो, इँटा धुलो धुलो भयो, मलाई केही भयो
हजुर, केही पनि भएन। हजुर, खानु चाहिँ भएको छ। ओके, हजुरले खानुभएको छ कि छैन?
त्यो मम
कि कुट्नु भएको छ कसैलाई? मम ड्याडको मात्रै खानु भएको छ?
भाइहरू त अलिअलि पाटो पाटो पाटो
ओके, कसैको हुन्छ नि लुकेर पार्टनरको या त कसैको फोन चेक गर्नुभएको छ कि छैन?
छ।
गर्नुभएको छ।
चेक अनि त्यस्तो चेक त गरेको होइन, मैले फोन लिएर अनि इभन प्रकाशकै बेलामा मैले मेसेजहरू गर्दै थिएँ कि, जस्तै कसैको फोन लिएर मलाई यो मन परेन म छोडेर जाँदैछु भनेर मेसेज गर्दै थिएँ होइन।
के चेक गर्यो होला ठ्याक्कै? हजुर, ए ऱ्यान्डम जसकोबाट भयो नि, जसको फोन भेट्यो। हजुर हजुर
अनि प्रड्युसरलाई एडी कसलाई मेसेज गर्दै थिएँ, अनि एडीले त अब गएर अपडेट गर्नु परिहाल्यो नि प्रड्युसरलाई, प्रड्युसर अत्तालेर के भयो बाबु, के भयो बाबु भन्ने आएको थियो, उसलाई थाहा छैन के भयो।
हजुर हजुर हजुर, त्यस्तो उटपटाङ चाहिँ गर्नुभएको छ। ओके,
यसो भेटाएर अनि त्यस्तो मेसेज हान्नु
हजुर, ओके, हजुरले यस्तो गर्नुभएको छ कि छैन? आफ्नो स्पाउसको फोन कहीँ चेक गर्नुभएको छ त्यसरी मेसेन्जरहरू यताउति?
आएको फोन उठाउँदा उठाउँदा त भइहाल्छ भन्छु, अरूको बिलाउने म एकदमै रेयर टच गर्छु त्यो।
हजुर,
अरूको चाहिँ मैले मेरो वाइफसँग के क्यास लिनु पऱ्यो भने म उसको पर्समा गएर पनि हाल्छु, म त्यतिसम्मको म चाहिँ
माग्नुहुन्छ बरु।
क्यास निकाल्नु भने तिमी निकालेर त्यो
ए ओके,
झिङ्गेमा त्यो यसरी झिङ्गेमा
म चाहिँ
चिम्टाले।
यसरी चिन्ताले निकाल्यो,
हजुर
सिओ हुन्छ नि सबभन्दा ठुलो सिओ, त्यो सबभन्दा बेस्ट।
हजुर,
बहिनीले र मैले यति निकाल्यो कि
सियोले। हजुर, आइडिया राम्रो छ।
त्यतिखेर गाली खाएर होला अहिले अलिक चेत्नु भएको।
ओके, होस्ट मन नपरेर कुनै इन्टरभ्यू दिँदिनँ भन्नुभएको छ कि भन्नुभएको छ? ओके, अरूको?
अहिले पनि भनिरहेको छु।
ओके,
हुन्छ, कतिजनासँग त्यो जोनै मिल्दैन,
हजुर, मिल्दैन। हजुर, अनि जबरजस्ती किन बस्ने भन्ने कुरा आउँछ होइन? ओके, आएन भने
बोलेको एन्सर चाहिँ राम्रो आइरहेको, एक्सप्रेसनै राम्रो आइरहेको हुँदैन भने चाहिँ वर्थ इटै हुँदैन, रङ मेसेज।
हजुर हजुर, एक्ज्याक्टली।
अनि प्लस उहाँले सोध्ने चिजहरू नै त्यो के भन्छ त्यसलाई, अब त्यो म्यानिपुलेटिभ क्वेसन्सहरू भए पछाडि चाहिँ अनि त्यसलाई एन्टरटेनै गर्न सकिन्न नि, त्यो केसमा चाहिँ स्किप गरेर
हजुर हजुर, ओके, हजुर, किन स्टार्टै गर्ने भन्ने कुरा पनि हुन्छ। ओके, त्यसै गरी अरूको फिल्म एकदमै सुपर डुपर हिट भयो अरे भन्दा मनमा चसक्क भएको छ कि छैन?
हेरेर अनि त्यसपछि यस्तो चाहिँ मिठो भयो अरे भने जस्तो के हुन्छ है, त्यो हिटै भएर रिस उठाएको चाहिँ होइन कि
हजुर
फिल्म नै चित्त नबुझेर चाहिँ हुनसक्छ। इभन त्यो त बलिउड हलिउडको फिल्मै हिट भयो भने बाहिरको फिल्म कसरी हिट भयो भइहाल्छ
हजुर हजुर, ओके, ड्रिङ्क गरेर एक्सलाई कल गर्नुभएको छ कि छैन?
छैन।
हजुर, ड्रिङ्कै गर्नुहुन्न। हजुर,
एक्स्ट्रा why नै भएन कहिले पनि।
ड्रिङ्क गरेर चाहिँ कसैलाई फोन गरेर गाली गर्नुहुन्छ?
एक्स भयो क्या म होइन, when I drink मेरो त्यो मोबाइल चाहिँ म
कहिले काहीँ रिस उठेको छ? हजुर, परै हुन्छ। ए ओके, किन नजिक राख्दा अलिकति टेन्सन हुन्छ हजुर? हो,
होइन, फोन गइहाल्यो कि त्यसो बोलिन्छ धेरै, त्यो होइन त्यो
त्यो भएर चाहिँ अलिक परै राख्नुहुन्छ। ओके, रिलेसनसिपमा कहिले चिट गर्नु भएको छ कि छैन? छैन।
रिलेसनसिपमा त चिट गरेको छैन, अहिले चिट गरेर चाहिँ रिलेसनसिप गरियो।
ओके, इक्जाममा चाहिँ चिट कतिको चोर्नुभयो?
म त फर्स्ट हुन्थेँ, डिस्टिङसन आउँथ्यो, डिस्टिङसनभन्दा माथि ल्याउनलाई के छोड्नु है एउटा
हजुर, फर्स्ट स्टुडेन्ट। हजुर। ओके, भनेपछि फर्स्ट स्टुडेन्ट क्लासको। ओके, हजुरको चाहिँ स्टडी वाइज कस्तो हुनुहुन्थ्यो क्लासमा? फर्स्ट कि?
म फर्स्ट सेकेन्डै हुन्थेँ, सेकेन्ड भयो मलाई स्कुल छोडिहाल्नु।
ए ओके, ए चेन्ज गरिदिने स्कुल किन सेकेन्ड भयो भनेर। भनेपछि दुवैजना एकदमै स्टडियस हुनुहुँदो रहेछ।
नआउने भन्ने त्यसको त अङ्ग्रेजी पऱ्यो अरे।
पढ्ने गरी पढाएन भनेर।
त्यो
हजुर
इन्सिडेन्टले त्यो जस्तो भएको नि हजुर।
हजुर। ओके,
मैले एक्सपिरियन्स प्रायः सबै चिज गरेको छु,
पार्टी इभेन्टमा कसैको हुन्छ नि बसेर टक्कसँग अहिले के लगाएर आयो के लगाएर आयो भनेर फेसन सेन्स कतिको जज गर्नुभएको छ?
म त जे
आफैमा सेन्स छैन।
अरू के जज गर्ने, म त एउटा चिज मन परेपछि त्यही लाखोलाई भन्नुपर्छ, यो त अब राम्रो देख्न छोडिसक्यो भनेर मलाई त्यो कुनै चिज मन पऱ्यो त्यही रिपिटेडली लगाइदिन्छ।
हजुर हजुर। ओके, त्यस जज गर्नुभएको छैन। हजुर, यो पूजा सार्कीको गीतमा चाहिँ हुन्छ नि जुन गौडा डान्स गर्नुभएको छ यहाँहरूले, त्यो ड्रेस लगाएर आफूलाई हेर्दा चाहिँ कतिको सुहाए जस्तो लागेको थियो होइन? त्यो लगाउन कसले हेल्प गरिदिएको थियो खास?
त्यहीँको हाम्रो लोकल मगर हुन्थ्यो, कोअर्डिनेट गर्नु आएको कि नाम बिर्सेँ होइन, सरी नाम चाहिँ बिर्सेँ उहाँले।
हजुर हजुर हजुर
तर जब त्यो ड्रेस लगाएर तिनजना एकचोटि फोटो खिचेको थिएँ मेरो मोबाइलमा, हेरेँ नि, अनि it was beautiful के, वा वा नै थियो।
हजुर हजुर। अहिले यसो हेर्दा कतिको सुहाए जस्तो लाग्छ एकअर्कालाई? चाहिँ आर्यनजीलाई कस्तो देखिएको थियो जस्तो लाग्छ गीतमा यसो हेर्दा होइन?
सुहा थियो जस्तो लाग्छ।
सुहा चाहिँ अथवा नसुहाएको भए पनि फरक देखिएछ।
हजुर, फरक देखिएको छ। ओके, जस्तो दर्शकहरूले दिएको ट्याग भनौँ या त इन्डस्ट्रीले दिएको ट्याग भनौँ होइन, रोमान्टिक हिरो अनि यता इन्टेलेक्चुअल हिरो भनेर ट्याग दिनुभएको छ क्या। जस्तै एकजना रोमान्टिक हुनुभयो, एकजना हुन्छ नि इन्टेलेक्चुअल हुनुभयो होइन। जस्तै यो उहाँहरूको बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ कुराकानी चाहिँ कस्तो हुन्छ? जस्तै अब
रोमान्टिक खालको इन्टरेस्ट
त्यो त म इमेजिन गर्न सक्दिनँ, दुईजना मेल एक्टर्सहरूमा कसरी रोमान्टिक कुराकानी हुन्छ?
होइन, हुन्छ यस्तो भयो
हो, लुगा मिलेन हल्का मिलाऊ होइन? हजुर,
कसो क्या डान्सर लागेको
त्यस्तो कुराकानी पनि हुन्छ?
हुन्छ। अघि दाइले देख्नु भने कपाल
अँ, त्यो त भन्दै हुनुहुन्थ्यो, यता आयो भनेर पनि भन्दै हुनुहुन्थ्यो है। कतिको त हेल्प गर्नुहुन्छ उहाँलाई अलिकति स्क्रिनमा अलिकति यस्तो लुक्स आओस् भनेर एक्सपिरियन्स वाइज पनि होइन, कतिको हेल्प गर्नुहुन्छ उहाँलाई?
म त आफ्नो क्यारेक्टरलाई चाहिँ हेल्प गरिदिन्थेँ, उहाँको क्यारेक्टरलाई चाहिँ हेल्प सबैको ड्युरेबल क्यारेक्टर थियो होइन।
गर्नुहुन्थ्यो? हजुर हजुर हजुर
त्यसलाई न त्यसपछि म आफ्नो क्यारेक्टर त के छ, मेरो क्यारेक्टरलाई एक ठाउँमा जुन पोजिसनमा राखिदिएको त्यो पोजिसनबाट डगमगाउन मिल्दैन थियो क्या।
उठ्न मिल्ने
हजुर हजुर
अनि उसको क्यारेक्टर जति थियो जता डगमगाइन बाल्ला काँलामा डगमगाइन भयो, बारीमा डगमगाइन भयो, रुखमा चढ्यो नि भयो, छतमा डगमगाइन भयो होइन। त्यो रिजनले गर्दाखेरि अझ म त मेरो भन्दा नि उसको चाहिँ नि अझै यो गर्दा यो गर्दा अझ मजा आउँछ कि भन्ने चाहिँ त्यो चाहिँ नि हुन्थ्यो जतिखेर पनि।
हजुर। ओके, हजुरको चाहिँ कस्तो योगदान रह्यो त उहाँको हुन्छ नि? हजुर, उहाँको साइडमा।
मान्छे योगदान भयो। पुरा सिरियस भएर बसिरहेको ठाउँमा क्यामेरा
हजुर।
पछाडि हाँस उठिहाल्थ्यो होइन, यस्तो खालको एक योगदान चाहिँ भयो।
योगदान भयो
अर्को भनेको चाहिँ अब मैले बोलेर दाइलाई त्यहाँ रियाक्सन दिन सजिलो हुन्छ भने म गएर उभिएर डायलगहरू बोल्थेँ।
यहाँ रुम पार्टनर्स पनि हुनुहुन्थ्यो उहाँसँगै सुट गर्दा कि बेग्ला बेग्लै बस्नुहुन्थ्यो?
होटल पार्टनर चाहिँ
ए ओके, हजुर, ओके।
दुईजना बसेर भयो
त्यही भएर पनि यति राम्रो बोन्ड भएको होला है सँगै यति 48 डेज भन्नुभयो होइन, 48 डेजको सुट पछाडि।
के भयो ए हो
ओके, हस्, thank you.
बन्दिन हुँदा टाइम चाहिँदैन, ऊ त म हामीसँगै कम्पाउन्ड सेयर गरेर पनि प्रायः जस्तो सराङकोटतिरै हुन्छ।
हजुर, सरङकोटमा केही थियो जस्तो छ। ए ओके, हजुर, ओके,
डिरेक्टरलाई भेटेर राइटरलाई भेटेर
हजुर हजुर
स्टेप पोखेर फेरि त्यहाँ कहिले देख्नु होइन त्यो होटलमा।
हजुर। ओके, हस्, thank you so much. एकदमै रमाइलो भयो यहाँहरूसँग कुराकानी गर्न पाउँदा। बेस्ट विसेस पूजा सार्की, जेठ 10 गते हामी बिचमा फेरि पनि भेट्नेछौँ।
हामीलाई चाहिँ फरक उनले तिमीलाई उडाउनु भनेको थियो, उडाउनु सकेनौँ होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ बाँकी छ नि अब सिनेमा हेरेर रमाइलो गरेर जेठ 10 गतेपछि उड्न सुरु गर्नु।
नेक्स्ट टाइम प्रयास।
हस्, thank you, thank you.